Guys, welcome back another video. आज चाहिँ हामी यहाँ स्काई वाक कमलादीमा घुम्न आएको छौँ है। बाउ र आमालाई ल्याएर आएको छौँ आज बाइकबाटै। ल हिँड्नु आमा। आज हाम्रो बाउ र आमालाई चाहिँ घुमाउन यहाँनिर ल्याएको छु है। अब आमा चाहिँ अलिक डराउनुहुन्छ जस्तो लागिरहेछ। कस्तो, let's see, मलाई नै अलिक डर लाग्छ कि जस्तो लागिरहेछ है। टिकटहरू लिइसक्यौँ, अब जाउँ। बाउ आमाले कस्तो एक्सपिरियन्स गर्नुहुन्छ है, let's see, हेर्नु है माथि गएर। हाम्रो आमा त एकदम हाइटदेखि डराउनुहुन्छ नि त। सो हिँड्नु, हिँड्नु। माथि के टाइमिङ हुन्छ कि कति घन्टा बस्ने त्यस्तो हुन्छ? डाइरेक्ट माथि पुऱ्याउँछ नि है लिफ्टले?
जुत्ता खोल्ने ठाउँमा होला नि, होइन?
जुत्ता खोल्नुपर्छ। चढ्नु भएको छ कि छैन यस्तोमा? यस्तो समाउनु। किन डराउनु? चाहिँ यहाँ डराएर। यहाँ समाउनु क्या, यहाँनिर।
एकैचोटि माथि पुग्यो।
के रहेछ यसो? यहाँ डिस्प्ले पनि रहेछ नि त है। कस्तो डर लाग्यो? डर लाग्यो? ल जाउँ। अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ है माथि स्काई वाकको। ठ्याक्कै हामी यहाँ लिफ्टदेखि निस्क्यौँ। अनि यहाँ चाहिँ गीत बजिरहेको थियो माथि। मैले चाहिँ अनि कपिराइट लाग्छ भनेर मैले चाहिँ यो चाहिँ साउन्ड अफ गरेँ होइन, अर्को रेकर्ड गरेको छु अहिले चाहिँ यो चाहिँ। अनि त्यसपछि हामी माथि माथि गयौँ। ठ्याक्कै यहाँ आइपुगेपछि ठ्याक्कै यो सुज हाल्नुपर्ने रहेछ है। अनि त्यहाँदेखि एउटा बहिनी नै हुनुहुन्थ्यो, उहाँले त्यो दिनुभयो। अनि लगायौँ हामीले, बाउले पनि लगायो, आमाले नि। सो अनि मैले पनि लगाउनु खोजेको, मेरो चाहिँ क्यामेरा अलिक समाउने भएन क्या, अनि भाइलाई दिएँ। अनि त्यसपछि त्यहाँ आमाको अलिकति अड्केर नपसेर सानो भएछ, अनि त्यो चाहिँ मैले हालिदिएँ है। अनि त्यसपछि ठ्याक्क अनि आमाको हालिसकेँ, हालेर अनि मैले पनि, अनि ठ्याक्क मैले पनि लाएँ। यहाँ चाहिँ अनि मैले पनि टक्क लगाइसकेपछि अनि ठ्याक्क यो चाहिँ अहिले भाइले खिचिदिरहेछ है, क्यामेरा समाइरहेछ मेरो फोन। अनि हामी लगाइसकेर फेरि माथि गयौँ। अनि टक्क आमा बाउलाई अगाडि हिँड्नु लाएँ, हिँड्नु भनेर। अनि म चाहिँ पछाडिबाट क्यामेरा खिच्दै खिच्दै अनि यहाँ माथि ठ्याक्क निस्केको त ठ्याक्क एकजना आमा, बुढी आमा नाच्दै हुनुहुन्थ्यो। अनि ठ्याक्क हाम्रो आमा पनि त्यही नाच्दै जानुभयो, किनभने यहाँ चाहिँ गीत बजिरहेको थियो है, एकदम ठुलो एउटा बुफर बजाइरहनु भएको थियो, त्यो ढले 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 भन्ने गीत बजिरहनु भएको थियो। अनि त्यो आमा ठ्याक्क नाच्दै हुनुहुन्थ्यो क्या यहाँनिर एक्लै। अनि ठ्याक्क गएपछि साथी भएछ, हाम्रो आमा पनि नाच्यो भरे त तल हेर्नु भएछ एकैचोटि है। अन्त डराएर है। अनि त्यो आमाको छोरी कि को होला सायद, अनि उसले नि नाच्नु नाच्नु भन्दै उता उता सँगै नचाउनुको लागि उता उता जानुभयो। हाम्रो आमा चाहिँ डराएर है, मलाई नि कस्तो सुरुमा त डर लागिरहेको थियो। अनि हाम्रो आमा त तल हेर्नु भएछ, एकैचोटि डराइहाल्नु भयो। र अनि त्यहाँ गएर यस्तो यस्तो हात हल्लाउनु भयो एकछिन एकछिन। अनि उसले त्यो एकजना बहिनी, उसको आमाको छोरी होला सायद, त्यहीँनिर नाच्दै हुनुहुन्थ्यो नि त। अनि उहाँहरूसँग नचाउँदै भिडियो बनाउँदै हुनुहुन्थ्यो। अनि हाम्रो आमा त डरले डरले उता गइहाल्नु भयो क्या, अब उता निस्किहाल्नु भयो, किनभने डर लागेर। अनि ऊ चाहिँ मेरो भाइ हो होइन, त्यसपछि अर्को यस्तो मैले चाहिँ अब गाना बजिरहेछ है, यत्रो फले बजाइरहेछ। अनि त्यसपछि मैले चाहिँ अब भोइस रेकर्ड त गरेको थिएँ अलिअलि, अनि त्यस पनि अब कपिराइट लाग्छ नि त गानामा। अनि त्यत्तिकै यताउता घुमाएँ म पनि नबोली त्यत्तिकै यस्तो होइन आफूलाई फ्रेममा लिएर वरिपरि 360 डिग्रीमा 360 भ्यू यसो देखाएँ होइन। यस्तो खिच्नु पऱ्यो भने यस्तो यस्तो घुमेँ। अनि त्यसपछि नि फोटोसोटोहरू खिचियो होइन। तल हेर्दा मलाई नि कस्तो डर लाग्ने क्या, अब त्यो फर्स्टचोटि म पनि फर्स्टचोटि नै गएको हो। अनि कस्तो रिङ्गटा चल्यो सुरु सुरुमा मलाई नि कस्तो रिङ्गटा चल्यो, डर डर लागिरहेको थियो है। र पनि अब अनि हेरेँ, अनि यहाँ चाहिँ आमा बाउले उता सहर हेर्दै हुनुहुन्थ्यो है, उता हेर्दै हुनुहुन्थ्यो। अनि ठ्याक्कै यहाँदेखि स्वयम्भू पनि देख्नु हुँदो रहेछ, स्वयम्भू पनि गएको थियौँ एक दुई दिन अगाडि। अनि ठ्याक्क बाउले चाहिँ त्यो हामी पहिला गएको त्यहीँनिर हो भन्दै आमालाई देखाउँदै हुनुहुन्थ्यो। अनि आमा पनि त्यहीँ हेर्दै हुनुहुन्थ्यो, उतानिर भ्यू हेर्दै हुनुहुन्थ्यो है। अनि आमालाई चाहिँ कति धेर घर हो, कति बाक्लो घर हो भन्दै हेर्दै हुनुहुन्थ्यो। हुन त पहिला नै आउनुभयो एकचोटि घुम्नलाई, सो त्यही पनि। अनि त्यसपछि सकेर झऱ्यौँ तल।
ल हिँड्नु तल।
अनि त्यसपछि यहाँनिर चाहिँ अलिक खाली खाली रहेछ, रेस्टुरेन्ट के बन्दैछ भन्दै थियो, सोधेको। अनि यहाँ चाहिँ यस्तो हेरेको खाली खाली मतलब कन्स्ट्रक्सन चलिरहेको रहेछ।
क्या पे
अनि हामी गयौँ तल। तल गीत चाहिँ बजिरहेको थियो, त्यो चाहिँ मैले म्युट गरेँ गीतलाई चाहिँ। अनि मैले अहिले चाहिँ यो रेकर्ड गरिरहेको छु है, भोइस रेकर्ड गरिरहेको छु।
डर लाग्यो अब।
त्यसपछि हामी तल आएर ठ्याक्क अनि तल आएपछि ठ्याक्क लिफ्टमा पुग्नु लागेको थियो, ठ्याक्क लिफ्टमा बस्यौँ।
सो साथीहरू अहिले चाहिँ हामी घुमेर आइसक्यौँ है, मजा भयो।
त्यसपछि लिफ्ट पनि ठ्याक्क आयो है। अनि हामी लिफ्टमा चढ्यौँ।
दुईवटा लिफ्ट रहेछ नि है, म त एउटा मात्रै थाहा छ।
अनि लिफ्टबाट हामी तल तल झऱ्यौँ।
ल हिँड्नु हिँड्नु भित्र।
आमा चाहिँ लिफ्टमा पनि डराउनुहुन्छ नि त, अलिकति हल्लियो कि साह्रै डराउनुहुन्छ नि त।
यहाँ पनि दामी हो,
अनि यहाँ पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, मलाई त डर लाग्छ है यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो है।
सुनको लिफ्ट हो क्या हो।
माथि हेर्दै हुनुहुन्थ्यो, माथि चाहिँ आफ्नै छाया देख्नु भएछ है।
कहाँ उतै मुन्टै देखाएको छ
अनि हामी चाहिँ उल्टो बसेका छौँ त भन्दै कमेडी गर्दै हुनुहुन्थ्यो क्या हाम्रो आमाले।
यो, अब तल जान्छ।
आमाले अनि यताउता अब माथि हेर्दा त सिसा जस्तो छ नि त, छाया देखिन्छ नि आफ्नो छाया। अनि यस्तो हेर्दाखेरि आफ्नै छाया देखेर चाहिँ त्यसो भन्दै हुनुहुन्थ्यो। त्यसो अनि यहाँदेखि चाहिँ हामी तल तल झऱ्यौँ।
सिसा हो यो, यस्तो यहाँ हेर्नु त
त्यसपछि अनि हाम्रो आमा हाँस्दै हुनुहुन्छ, आमा हाँस्दै हुनुहुन्छ, त्यो भनेको मैले आफ्नै छाया हो भनेको त हाँस्दै हुनुहुन्छ।
छाया देख्नुहुन्छ कि माथि, अनि उता मुन्टा
अनि त्यसबाट हामी तल आइपुग्यौँ ग्राउन्ड फ्लोरमा।
यताबाट हो।
बाहिर निस्केको उता बन्द रहेछ, यताबाट रहेछ। अनि चाहिँ हामी त्यसपछि उता
कति घन्टा बस्यो? एक घन्टा बस्यो। सो हामी चाहिँ अहिले माथि कति लगभग एक घन्टाभन्दा अलिक बेसी नै बस्यो है। अब पैसा वसुल त गर्नु पऱ्यो नि। सो हाम्रो आमा चाहिँ धेरै डराउनु भयो सुरु सुरुमा, अनि डराउनु हुन्छ नि त हाइटदेखि। सो जस म पनि फर्स्टचोटि आएको यहाँनिर। 1000 रुपियाँ टिकट चाहिँ तपाईँहरूलाई थाहा नै छ होला होइन। सो अब त्यही हो।
यस्ता हामी पहिला लाउँथ्यौँ। ए म निस्किन्छु माथि।
ल अहिले चाहिँ हामी घुमिसकेर अब निस्किया हो। अब सुन्धारा जान्छौँ होला सायद होइन। अब आमालाई आज चाहिँ बाइकमै घुमाइरहेको थियौँ, हिजो चाहिँ अस्ति दिन चाहिँ पठाउमा घुमाइरहेको थिएँ। सो अब हामी सुन्धारा आज धरहरा पनि चढ्ने भनेर निस्किया हो घरदेखि। Let's see के हुन्छ। धरहरा जाने होइन, धरहरा पनि जान्छु मलाई बाबुआमालाई आज घुमाएर। बिचरा बुढाबुढी बाइकमा घुमाइरहेको छौँ है, 2 दिन भइसक्यो। पहिला चाहिँ पठाउमा ट्याक्सी रिजर्भ गरेर घुमाइदिएको थिएँ, त्यतिखेर चाहिँ अलिक सहजै हुन्थ्यो। अहिले चाहिँ स्कुटर र बाइकमै हिँडेको छौँ। बाटो त्यस्तै छ है, एकदम गाह्रो। चाहिँ अब भोलिसम्म त सायद घुमिसकिन्छ होला। आज नि धेरै ठाउँ घुम्यो। सो आजलाई यति है, अब अर्को भिडियोमा फेरि भेटौँला।